सबै केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो।
फिलिङ्स पासा बुझ्नुपर्छ।
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Pal Shah. फेरि एकचोटि happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. र 1 करोड ह्याप्पी बर्थडे तर्फ अगाडि प्रवेश गर्दैछौँ हामी। 1 करोड भ्युजको सेलिब्रेसन सकिएर अब ह्याप्पी बर्थडेमा हामी अगाडि बढ्दैछौँ र आजको दिनबाट पल शाह 16 वर्षमा प्रवेश गर्नुभएको छ। कति केटी हो उमेर घटाउनु त केटाहरू पनि हटाइदियो। हामी केटाहरूको पनि अधिकारको लागि लड्ने समय आएको छ। केटाहरू सचेत बनौँ, होइन, उमेर लुकाउन जरुरी छ। ह्यान्डसम केकमा पनि पल ह्याप्पी बर्थडे लेखिएको छ, सँगै शत्रुगते रेडियो अडियोको लोगो पनि रहेको छ र ह्यान्डसम पल शाहको तस्बिर पनि रहेको छ र हाम्रा साथीहरू क्यामेरामा कैद पनि गरिरहनु भएको छ। आलो पालो सिस्टममा हामी यहाँ पनि विश्वास गरौँ र सँगसँगै आले पलाई गिफ्ट दिने पनि क्रम चल्दैछ। त्योभन्दा अगाडि हाँस्यव्यङ्ग्य क्षेत्रका महारथी, हाँस्यव्यङ्ग्य क्षेत्रका सुप्रसिद्ध जोडी, हाँस्यव्यङ्ग्यका पितामह मदन दाई र हरि दाई, म ह सँगसँगै र पनि मह र भन्ने भयो, थपिने भयो, रमिला भाउजू पनि हुनुहुन्छ। मह दाईहरूले उहाँलाई बुकीद्वारा जन्मदिनको शुभकामना सँगसँगै शुभाशिष पनि दिनुभएको छ र रेडियो अडियोको जन्मदिन विशेषमा किरण दाई सँगसँगै आँचलले पललाई दिनुभएको होइन, शत्रुघ्नले एउटा फ्रेम सहित एउटा सुन्दर तस्बिर दिनुभएको छ। जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला। भनेर म अनुरोध गर्दछु। साथीहरूको हातमा क्यामेरा छ, बुझ्न सक्छ खसेर। र आजको यो जन्मदिनले पल शाह नेपाली चलचित्र क्षेत्रमा उदाउनु भयो र नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदै एउटा चक्लेटी हिरो, धेरै मान्छेहरूले चक्लेटै खान्छन् चक्लेटी हिरोलाई, र चक्लेट छान्नेहरूको लागि पनि विशेष गरी धेरै चक्लेटी भइयो भने पनि सुगरवालाहरूलाई अलिकति टेन्सनको विषय हुन सक्छ। तैपनि नेपाली चलचित्रलाई एउटा गुण लगाउनु भएको छ। पल शाहको आमा र बुवा दुवैजनालाई विशेष आभार प्रकट गर्छौँ। एउटा गतिलो छोरो जन्माइदिनु भयो, ह्यान्डसम छोरो जन्माइदिनु भयो र भर्खरै र उहाँको बुबा अलिकति अस्वस्थ रहनुभएको, उहाँलाई शीघ्र स्वास्थ्यको कामना गर्छौँ। र अब हामी फेरि अन्तिम चरणमा ह्याप्पी बर्थडेको यो विस गर्न लागिरहेका छौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to
नमस्कार। अनि त्यही नै हो, दिपा दिदीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ, सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले धेरैले। तर यो त हजुरको प्रशंसामै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो। किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने, हजुर, अब जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आंचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घदालाई धेरै धेरै धन्यवाद। त एकदम बा जस्तै बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको, अनि हरिमाको पनि माया लाग्छ, हरिबाको सबै केटी मान्छेको मात्र विशेष होइन दा, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स भाषा बुझ्नुपर्छ। ल
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा त के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन। तिमीहरूलाई एउटा सानो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले, किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आंचल रोएर शत्रु गतेदेखि स्योर हिट हुने देखिसक्यो।
यो कार्यक्रम कहाँ भएको छ भन्ने कुरा आउँछ।
र अब मुड ठिक भयो होला, यो अब मुड ठिक भयो। हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दशहरा धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले अब अहिले सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छु, अब बोल्छु।
मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदन बा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पलजीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरकोमा पनि बजेन, दिपाजीकोमा। तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपादी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मन जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आंचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घदालाई धेरै धेरै धन्यवाद।
ठाउँमा हामी 17 गते फागुन पूर्णिमाको दिन बिहान 10 बजीदेखिको लाइभ कार्यक्रममा श्रद्धेय दाजु मदन दाई, हरदाई, दिपक, दिपा, पल, आंचल, शिवरी पौडेल, किरण पौडेल।
यस्तो फ्लोमा गइरहेको हुन्छ भनेर मैले जात्रामा गीतै राखेको थिइनँ। अनि अहिले आएर के उहाँ हाँस्नुभयो, किनभने ए रहस्य छ त्यो हाँसोमा पनि होइन। अहिले मलाई 17 गतेमा गीत हालिसकेपछि थाहा भयो कि फिल्मका लागि गीत किन चाहिन्छ भनेर। मार्केटिङका लागि यति ठुलो चाहिँ ठुलो खजाना बन्दो रहेछ यो गीत भन्ने चिज होइन। निःशुल्क विज्ञापन, प्रचार प्रसारको सामग्री होइन। त्यही हो, धेरै अब चलचित्र भनेको युद्ध जस्तै हो, एउटा रमाइलो मनोरञ्जनात्मक युद्ध हो। युद्ध।
पैसा पनि दिन्छौँ हामी। मेरो गाईलाई, यसपालि गाईले चाहिँ हामीलाई धेरै धेरै घाँस हामी खान पाऊँ होइन, दुइटै गाई मिलेर भित्र बाछा बाछीहरू छन् होइन। मेरो दाई, मेरो आदरणीय दाईलाई म के भनौँ, तपाईँको आशीर्वाद जहिले पनि पाइराखौँ।
यसपालि 70 गतेको सुटिङभरि मेरो स्वास्थ्यको कारणले, घरायसी कारणले गर्दा एकदम न्यून टाइम दिन सकेँ मैले, त्यसको लागि क्षमा गर्नु।
होइन, औषधि भनेको धेरै खानुपर्छ र अलिकति आए पुगिहाल्यो नि होइन। अनि त्यसपछि म आफ्नो विषयमा म आफूलाई के भनौँ अब, होइन, सबैको विषयमा भनिरहेको छु होइन। ल मेरो विषयमा मेरो उसले
डाइरेक्टर भएन होइन।
नृत्य निर्देशक म ठिकै छु। अब मैले राम्रो काम गर्न पाएँ होइन। मलाई पनि आफै पनि आफूलाई धन्यवाद दिन चाहन्छु यो फिल्ममा खेलिदिएर। अब मेरो श्रीमतीको विषयमा कुरा गर्नुपर्दाखेरि अब श्रीमती भनेको चाहिँ श्रीमती मात्रै होइन, आमा पनि हो। अब हेर्दा हेर्दै ऊ पनि मलाई आमा जस्तै लाग्न थालिसक्यो। असाध्यै माया गर्छिन् मोहितलाई, हामीलाई, हाम्रो परिवारलाई, हामी सबैलाई। बुहारी आएकी छिन् नयाँ बुहारी चाहिँ, बुहारी र सासू चाहिँ साथी जस्तै छन्। अनि त्यो चाहिँ मैले जिन्दगीमा यति राम्रो मेरो जीवनमा ऊ मेरो जीवनमा आइदिनु र मेरो घर सम्हालिदिनु, त्यसको लागि चाहिँ म मेरो श्रीमतीलाई चाहिँ म के भन्नु अब, I love you त अरूलाई पनि भनिन्छ।
दाइ चुप्पा, दाइ चुप्पा।
दाइले हेरेर नभए त्यो यो गीत अलिकति गुनगुनाइदिनु पर्यो। रुपे मोहनी।
गुणै मोहनी नमन गुणै मोहनी, रूपै मोहनी भन्यो भने फेरि रूपमा मात्रै हुन्छ होइन, गुणमा पनि भनौँ। फेरि श्रीमतीले धेरै राम्री भन्नु न हेर्छु कि आफूले, तिमीलाई मरि मरि मैले ढोगेँ है। अब तपाईँको पालो आयो। अब प्रदीप भाइ चाहिँ अब यो युवा अहिले नेपालमा उदयमान निर्देशकमा अब नेपालको भविष्यको पनि राम्रो डाइरेक्टर।
अँ भने नरुनु भने यो
अब तपाईँले यो सिनेमा पनि राम्रो बनाइसक्नुभयो जहाँसम्म लाग्छ।
मिलेन नमिलेन,
हामीले म्युजिक नराखिकन सर हेर्दाखेरि यो सिनेमा राम्रो बनाएको छ।
पेट लागेर नि फाइदै भएको छ त्यसलाई अडियन्स।
तपाईँलाई यो सिनेमाको बधाई, अनि त्यसपछि जात्राको पनि बधाई। र तपाईँ अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाने चलचित्र बनाउन सक्नुपर्छ। अब किनभने क्रिकेट अन्तर्राष्ट्रिय क्षेत्रमा गइसक्यो, सिनेमा पनि जान सक्छ। किनभने हामीले चाहिँ अब नेपाल मात्रै ताक्ने होइन, अन्तर्राष्ट्रिय बजार पनि ताक्नुपर्छ। र तपाईँहरू जस्तै युवा निर्देशकले चाहिँ अब अन्तर्राष्ट्रिय बजार ताक्ने चलचित्रहरू बनाउँ, हामीलाई पनि खेलाउनुहोस्, कहिलेकाहीँ खेलाउनुहोस्।
70 गतेले रूपै मोहनी भन्ने गीतले करोड भन्दा माथि दर्शकहरूले हेरिदिएर 70 गतेको गीतलाई उत्कृष्ट यो करोडको क्लबमा राख्न सफल पारिदिनु भएकोमा अरबौं अरबौं खरबौं खरबौं नील नील शङ्ख शङ्ख शुभकामना।